एक ठाउँमा बसेर यमुनाजीको परम पावन पवित्र तटमा बसेर यो विरहको गीत गाउनु हो। मनको व्यथा, अन्तस्करणमा लागेको वियोगको अग्निको ज्वालालाई बुझाउनका लागि, यसलाई शमन गराउनका लागि गोपिनीहरूले गीत गाउनु हो, विरह गीत। कृष्ण वियोगको पीडा सहन नसकेर गोपिनीहरू गीत गाउनुहुन्छ। बडो दिव्य आनन्दको गीत जो हामीले अहिले सुन्यौँ, बडो दिव्य गीत छन्। गोपिनीहरू भन्नुहुन्छ, हे कृष्ण, हे प्यारे, हजुर यो ब्रजमा आउनुभएको हुनाले ब्रजको महिमा बढेको छ, यसको महिमा धेरैभन्दा धेरै बढेको छ। जयति ते धिकम जन्मना ब्रज। यति मात्र कहाँ हो र, हजुर यहाँ आइबक्सेको हुनाले साक्षात लक्ष्मी आए वैकुण्ठ छोडेर वृन्दावनमा ब्रजमा आइबक्सेको छ। हे कृष्ण, हेरिबक्सियोस् त। हे सुरतनाथ, हामी हजुरको केवल केवल सेवा चाहन्छौँ, अरू केही चाहिएको छैन। केवल हामीले सेवा खोजिरहेका छौँ। हजुर, कतिपय व्यक्तिहरू शुल्क लिएर आफ्ना स्वामीका मालिकका सेवा गर्छन्, हामी हजुरका निशुल्क दासी, बिना शुल्कका, केही नलिगिकन केवल केवल हामीलाई सेवाको त्यो सौभाग्य दिइबक्सियोस् भनेर स्तुति गर्नुहुन्छ गोपिनीहरू। कृष्ण, यसरी रात्रिको समयमा हामीलाई बोलाएर छोडेर जाँदाखेरि के हजुरलाई सम्झना आउँदैन, याद आउँदैन? यसरी विरहको व्यथामा व्यथित बनाउनु, दुखित बनाउनु चाहिँ के यो चाहिँ मारेको होइन, यो चाहिँ वध होइन? वरद निघ्नतो नेह किम वध, के यो मृत्यु होइन, यो वध होइन? आज हामीलाई यो दुःख दिनु थियो, यो कष्ट दिनु थियो भने हजुरले पहिला किन बचाउनु? विषयुक्त जलबाट हामीलाई किन बचाउनु हो? अघासुर बकासुरहरूको मुखबाट हामीलाई किन बचाउनु हो, दुष्टहरूबाट? त्यो वर्षामा हाम्रो रक्षा हजुरले किन गर्नुभयो? अग्निबाट हजुरले हामीलाई किन बचाउनु हो? आज आएर यहाँ यदि पीडा दिनु थियो, दुःख दिनु थियो भने पहिला हजुरले किन बचाइबक्स्यो? त्यो दिने बेला यदि हामी मरेका थियौँ भने यो पीडा त भोग्नुपर्ने थिएन, यो दुःख त भोग्नुपर्ने थिएन। महा मृत्युभन्दा पनि अधिक यो दुःख, यो वियोगको पीडा हामीले भोग्नुपर्ने थिएन। कृष्ण, आज हामीलाई छोडेर हजुर कहाँ गइबक्स्यो? नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्म दृक्। हजुर केवल नन्द नन्दन भई बक्सिन्न, ब्रजनन्दन भई बक्सिन्न, यशोदा नन्दन भई बक्सिन्न, हजुर त अखिल विश्व ब्रह्माण्डका भई बक्सिन्छ, सबको द्रष्टा हुनुहुन्छ, सबैको हुनुहुन्छ कृष्ण। हजुर त ब्रह्मा आदि गरेका देवताहरूको प्रार्थनालाई, स्तुतिलाई सुनेर विश्व रक्षाको लागि यदुकुलमा आइबक्सेको हो। कृष्ण, आज हामीलाई किन हजुरले दुःख दिइबक्सेको छ? किन एक्लै छोडेर हजुर गइबक्स्यो? हामीलाई दर्शन दिइबक्स्योस्, हामी अरू केही चाहँदैनौँ, अरू केही चाहिएको छैन। जलरुहाननम चारु दर्शय, हामीलाई केही चाहिएको छैन, हजुरको मुहारको दर्शन गराइदिइबक्स्योस्, केवल केवल हामी दर्शन सेवा चाहन्छौँ। फणि फणार्पितम ते पदाम्बुजम कृणुकुचे सुनः कृन्धि हृषयम। भगवान, यो जङ्गलमा भाग्दाखेरि दौडँदा हजुरलाई कति गाह्रो भयो होला, पत्थरले त्यो कोमल पाउमा कति घोचे होला, काँडाले कति कोतरे होला, घोचे होला। कृष्ण, त्यो सम्झिँदाखेरि हामी सहन सक्दैनौँ। सम्झिँदा मात्रै पनि हामीलाई कति पीडा भइरहेको छ, हजुरलाई कति पीडा भयो, कति दुःख भयो। कालिय नागको शिरमा राखेको, फणामा राखेको त्यो कोमल चरण हे कृष्ण, हाम्रो वज्रभन्दा पनि कठोर यो वक्षस्थलमा राखिदिई बक्सियोस्, हाम्रो छातीमा हजुरका कोमल चरण राखिदिई बक्सियोस्। अरू हामी केही चाहँदैनौँ। हजुरका मिठा मिठा बाणीले हामी मुग्ध हुन्थ्यौँ, प्रसन्न खुसी हुन्थ्यौँ। भगवान, हामीलाई हजुरले अधर अमृत पान गराइदिई बक्सियोस्, अधर अमृत पान गराइदिई बक्सियोस्। विद्वानहरूले बताइबक्सिएको छ कि हजुरको एउटा कथामृत पान गर्यो भने पनि जन्म जन्मका सम्पूर्ण तापहरू समाप्त भएर जान्छन्। तब कथा अमृतम तब त जीवनम कविभिरीडितम कल्मषापहम। हजुरको कथामृत यस्तो छ, तप्त भएको जीवनलाई आनन्दित बनाइदिन्छ, शीतल बनाइदिन्छ। कृष्ण, विद्वानहरूले यसरी बताउनु भएको छ, जसले एकपटक मात्र पनि यदि श्रवण गर्यो भने उसको जीवन मङ्गलमय बन्छ, धन्य धन्य बन्दछ। भगवान, आज हामीलाई एक क्षण पनि अनन्त युग जस्तो, अनन्त वर्ष जस्तो लागिरहेको छ। हामी हजुरलाई नसम्झिकन एक क्षण पनि बस्न सकिरहेका छैनौँ कि हजुरलाई हाम्रो याद आएन। हे प्यारे, हे प्राणनाथ, हे ब्रजनन्दन, केवल केवल हामीलाई दर्शन दिइबक्सियोस्, दर्शन दिइबक्सियोस् भन्दै गोपिनीहरू अश्रुधारा बहाउँदै गलित भएर, शिथिल भएर गीत गाइराख्नु भएको छ। कृष्ण, हजुरका लागि हामीले के के गरेनौँ? रात भनेनौँ, परिवार भनेनौँ, आफ्ना माता पिता भनेनौँ, आफ्ना पति भनेनौँ, छोराछोरी भनेनौँ, इष्ट मित्र बन्धु बान्धव आदि सबै सबैलाई परित्याग गर्यौँ। पति सुतान्वय भ्रातृबन्धवान, भ्रातृबान्धवान, सबै सबैलाई हामीले छोडेर परित्याग गरेर हजुरका निमित्त यहाँ आयौँ। अति विलङ्घ्यते त्यच्युतागताः, उहाँहरूको वचन मर्यादालाई हामीले उल्लङ्घन गरेर केवल केवल हजुरका लागि आएका थिए, केवल हजुरकै लागि, अरू हामीलाई केही चाहिएर होइन। सेवा दिइबक्सियोस्, अधर अमृत पान गराइदिइबक्सियोस्, त्रिभङ्ग ललित चारुको दर्शन गराइदिइबक्सियोस् कृष्ण, अरू हामीलाई केही चाहिएको छैन। प्यारे, हजुरको बिना हामी एक क्षण पनि रहन सक्दैनौँ, बाँच्न सक्दैनौँ। कृष्ण, के हजुरलाई हाम्रो याद आएको छैन? हाम्रो सम्झना आएको छैन? कृष्ण, त्यो हजुरको मन कस्तो होला नि, पाषाणभन्दा पनि जटिल रहेछ। कस्तो मन हो हजुरको। आज सर्वस्व त्यागेर आएका गोपिनीहरूलाई रात्रिको समयमा परित्याग गरेर आनन्दले बसिबक्सिन्छ, भागी बक्सिन्छ। कृष्ण, हामीलाई दर्शन दिइबक्सियोस्, सेवाको सौभाग्य दिइबक्सियोस् भनेर गलित हुँदै अन्तस्करणदेखि नै आज गोपिनीहरूले भगवान श्रीकृष्णको प्राप्तिमा गीत गाउनुभयो, गोपिका गीतम। उहाँका अश्रुधाराको माध्यमबाट अलिअलि भएका केही अभिमान अहङ्कारहरू पनि सबै समाप्त भए, पवित्र शुद्ध भए। केही सम्झिनु भएको छैन, केवल कृष्ण कृष्ण, हर श्वास हर दृष्टि हर श्रवणमा केवल कृष्ण कृष्ण भन्नुभएको छ। उहाँहरू अझै पवित्र बन्नुभयो, निर्मल बन्नुभयो, शुद्ध बन्नुभयो। हे महाराज परीक्षित, तत्पश्चात पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्ण प्रलाप गरिरहेको अवस्थामा, रोइरहेको अवस्थामा गोपिनीहरू रोइरही गाइरहेको अवस्थामा बीच सभाबाट प्रकट भइबक्स्यो। रुरुदुहु सुस्वरम राजन कृष्ण दर्शन लालसा, अरू केही पनि इच्छा आकांक्षा छैन, केवल कृष्ण दर्शन, केवल कृष्ण दर्शन। रोदन पनि मिठो बनेको छ अरे, सुस्वरम रुरुदुहु, अत्यन्तै मिठो स्वरमा रोदन भएको छ गोपिनीहरूको। त्यही सभामा भगवान कृष्ण प्रकट भइबक्स्यो। भगवान कृष्णलाई देख्दाखेरि, प्रभुको दर्शन गर्न पाउँदाखेरि, हे महाराज, प्राण छोडेर गएको, अरे शरीर छोडेर गएको प्राणको अवस्था, जब प्राणले छोडेको शरीरमा पुनः प्राण सञ्चार हुन्छ, त्यो शरीरमा प्राण फिर्ता हुन्छ। प्राण सञ्चार हुँदाखेरि शरीरको जुन अवस्था, जुन दशा हुन्छ, प्रकृति हुन्छ, आज गोपिनीहरू त्यही अवस्थामा हुनुभयो। भगवानको दर्शन पाएर प्रभुले पुनः दर्शन दिइबक्स्यो। शरीर खुसी प्रसन्न हुँदै एउटी गोपिनीले आफ्नो उपरना निकालेर भगवानलाई बस्ने ठाउँ बनाइदिनु भयो, बिछाउने काम गर्नुभयो। अर्की गोपिनी गएर भगवानको भुजा दबाउन लाग्नुभयो। अर्की गोपिनी गएर भगवानको पाउ दबाउन थाल्नुभयो। अर्की गोपिनी गएर भगवानलाई ताम्बुल खिलाउनु, पान खिलाउनुहुन्छ। भगवान हे प्रभु, आज हामीलाई हजुरले छोडेर यो दुःख दिइबक्स्यो भनेर सम्झाउँछ। यति खुसी, यति खुसी, यति प्रसन्न हुनुभयो भगवानले यसरी दर्शन दिएर गोपिनीहरूको भावलाई परिपूर्ण गराइबक्सेछ। अब चाहिँ गोपिनीहरूमा कुनै अभिमान छैन, अहङ्कार छैन, शुद्ध भए, पवित्र भए, अब महारास लीलाका लागि योग्य बने भनेर भगवानले विचार गरिबक्स्यो। महारास महत् स असौ रासः महारासः, महान रास, एक ब्रह्म अनेक ब्रह्म बनेर लीला गरिबक्सिन्छ। जसरी एउटा बालक घामको छायामा आफ्नो प्रतिबिम्ब देख्छ, त्यो बिम्ब देख्दाखेरि खुसी भएर खेल्छ, नाच्छ, समाउन जान्छ, भेट्न जान्छ, त्यो छाया अझ पर पुग्छ। हो त्यसै गरी भगवान श्रीकृष्णले आफ्नो छायामा आफूले लीला गरिबक्स्यो, जसलाई महारास भनिन्छ। पूर्ण ब्रह्म परमात्मा जीवसँग लीला गरिबक्सिन्छ। जीवले परमात्मालाई प्राप्त गर्दाखेरि साह्रै खुसी, प्रसन्न, आनन्द प्राप्त गर्छ, जसलाई महारास भनिन्छ। भगवानले एक एक गोपिनीको साथमा एक एक भएर आज आनन्दपूर्वक महारासको लीला गरिबक्सिन्छ। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवान।
भगवान को जय।
ती सेवकहरू आजसम्म कोही फर्केर आएका छन्? कोही फर्किए? अह महाराजी, कोही पनि फर्केन आजसम्म। जो गए गए, कोही फर्केका छैनन्। जति जति कंसले आफ्ना सेवक पठाए राज्यबाट बालकहरू वध गर्नका लागि, मार्नका लागि, कोही पनि फर्केका छैनन्। अनि कहाँ गए त तिनीहरू? कहाँ छन् अहिले? केही थाहा छ? केही ज्ञान छ? अह, कहाँ छन्, के गरिरहेछन्, कुनै टुङ्गो छैन। नारदजी के भयो होला यो, कहाँ गयो होला नि त जिज्ञासा राखे अरे कंस राजा। नारदजीले बताउनु भयो, जति जति तपाईँले सेवकहरू सैनिकहरू पठाउनु भएको छ, अब यी कहिले पनि फर्केर आउने छैनन्, कहिले फर्किनेवाला छैनन्। तपाईँले पठाएका आफ्ना सेवकहरू सबै सबैलाई कृष्ण बलराम भन्ने दुई भाइले सबै समाप्त पारिदिएका छन्, सबै मारिदिएका छन्, कोही फर्किनेवाला छैन अरे, कोही फर्केर आउनेवाला छैनन्, सबै मारिदिएका छन्। अनि त्यो कृष्ण बलराम भनेर को भन्नु होला तपाईँले? तपाईँकै भान्जा हो, वसुदेव देवकीको छोरा, ब्रजमा बसेका छन् नन्दबाबाको नन्द गाउँमा। जति जति तपाईँले पठाउनु छ सबै सबैलाई समाप्त पारिरहेका छन् भनेपछि त साह्रै रिसाएको छ। ए मलाई त देवताहरूले छलेका रहेछन्, वसुदेव देवकीले पनि छले, अब म आजै यिनीहरूलाई नमारी छोड्दिनँ, यी सबैलाई वध गर्नुपर्छ। वसुदेव देवकी कृष्ण बलराम भन्न थाल्यो कंसले। नारदजीले सम्झाउनु भयो, कंसराज म त्यसैले भन्छु कि तपाईँको बुद्धि छैन, यसरी रिसमा आवेशमा आएर कहिले पनि काम गर्नु, हतारमा कर्म गर्न हुँदैन, विचार पुर्याउनुपर्छ।
आवेशमा नगर्नुहोस्, बुद्धि लगाउनुहोस्, सम्झाउनु। नारदजी त गइहाल्नुभयो। कंसले आफ्नो मन्त्रीहरूसँग सल्लाह गर्यो, अब के गर्ने, यस्तो यस्तो छ भन्दा कंसले आज्ञा दियो, धनुष भञ्जनका यज्ञ आयोजना गर्नुहोस्, चतुर्दशीको तिथि पारेर भनेर सबैलाई भेला गरायो। धनुष भञ्जनको मल्ल युद्धको आयोजना गराउने अनि मेरा भान्जाहरूलाई निम्ता दिने, निमन्त्रणा दिएर बोलाउने। अक्रुजी मन्त्री हुनुहुन्थ्यो, अक्रुजीलाई बोलाउने काम हो। अक्रुजी तपाईँ अब गोकुलमा जाने, मेरा भान्जा कृष्ण बलरामलाई लिएर आउने, धनुष भञ्जनको यज्ञको आयोजना पनि गराउने, मल्ल युद्धका कार्य पनि गराउने र कृष्ण बलरामलाई लिएर आउने भनेर निम्ता दिने काम गर्यो कंसले। हेर्नुहोस्, आज्ञा दियो अक्रुजीलाई, तपाईँले गएर राम्रोसँग कृष्ण बलराम मेरा भान्जाहरूलाई ल्याइदिनुहोस्। अक्रुजीलाई केही डर पनि लाग्यो अरे, केही डर भएको छ, मनमा सङ्कोच भइरहेको छ। यसो विचार गर्नुहुन्छ, कंसले त राम्रो गर्दैन, राम्रोको लागि त उसले मलाई लिन पठाएकै होइन, उसको केही न केही नराम्रो योजना हुनैपर्छ भनेर मनमा डर लाग्छ, शङ्का लाग्छ। अनि एक मन सम्झिनुहुन्छ अरे, कमसेकम आज कंसले मलाई भगवानको दर्शन गर्ने अवसर चाहिँ दिए है, भगवानको मैले दर्शन गर्न पाउने भएँ भनेर मनमा फेरि खुसी पनि छाएको छ। यसरी आज मथुराबाट गोकुलको यात्रा गर्नुहुन्छ रथमा चढेर अक्रुजी। यता भगवानले केसी बेमासुर आदि सबैलाई नष्ट गरिबक्सिएको छ। बाटोमा सोच्दै सोच्दै अरे कंसको कर्तुत सम्झेर कंसले राम्रो गर्दैन, भगवानहरू साना साना भर्खरका हुनुहुन्छ भन्ने पनि चिन्ता बढिरहेको छ। फेरि कहिले भगवानको दर्शन मिल्ने भयो भने साह्रै प्रसन्न खुसी भएर यात्रा गर्नुहुन्छ। हुँदा हुँदै हुँदा हुँदै चाहिँ साँझको समयमा अक्रुजी पुग्नुहुन्छ गोकुलमा। भगवान कृष्ण बलराम गौशालामा हुनुहुन्थ्यो अरे। यति बेला देख्नु परैबाट अक्रुजीलाई, ओहो काका आउनुभयो भनेर परै लिन जानुभयो अरे। रथमै पुग्नुभयो, हातमा समाएर अक्रुजीलाई रथबाट ओह्राल्नु भयो अरे। हातमा समाई समाइकन ल्याउने काम गर्नुभयो, गौशालाहरूको दर्शन गराउनु भयो, यहाँ दर्शन गर्नुभयो। अनि सुख आसनमा राखेर आज भगवान दाजु बलरामको साथमा बसेर अक्रुजीको सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। पाउ धुने अत्यन्तै सुगन्धमय चन्दनहरू लेपन गरेर पूजा गर्नुहुन्छ, अक्रुजीको पूजा गर्नुहुन्छ भगवानले। हेर्नुहोस्, त्यसपछि पाउ दबाउनुहुन्छ दाजुभाइ मिलेर नि। अतिथिहरूलाई पाहुनाहरूलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ, देवता समान मानेर भनेको छ हाम्रो शास्त्रमा, यो परम्परा छ। हेर्नुहोस्, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, परम्परा छ। पहिला माता आउनुहुन्छ अरे, माता देवता समान हुनुहुन्छ, यसरी मान्नुहोस्, देवता समान मानेर सम्मान गर भनेर सिकाउँछ वेदले। त्यसपछि पिता अरे, पितृदेवो भव, पितालाई देवता समान तिमीले सम्मान गर, आदर गर। अतिथि देव भव, आचार्य देव भव, अतिथि पनि देवता समान हुन्, सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ, सत्कार गर्नुपर्छ। आचार्य पनि देव समान हुन्, देवता समान हुन्, सम्मान गर्नुपर्छ, यो नियम छ। भगवान्ले आज अक्रुजीको सेवा गर्नुभयो, पूजा गर्नुभयो, पाउ दबाउनु चाहिँ टाढाबाट आउनुभएको गाह्रो भयो होला, शरीर गल्यो होला भनेर सेवा पनि गर्नुहुन्छ। यसरी भगवान्ले यो सेवाको ज्ञान शिक्षा आज सबैलाई प्रदान गर्नुभएको छ। भोजन प्रसाद भए, छलफल भयो, के का लागि आइयो, के छ कुशल मङ्गल, मथुरा सहर कस्तोमा के छ चाहिँ समाचार सोध्ने काम भयो। एक आपसमा वार्तालाप भयो नन्द बाबा यशोदा महारानी भगवान्हरूसँग। अक्रुजीले भन्नुभयो, मलाई त कंसले लिन पठाएका, धनुष भञ्जनको यज्ञ आयोजना गरेका छन्, मेरा भान्जाहरू लिएर आउनु भनेर आज्ञा भयो, त्यसैले म लिन आएको भन्नु। कंसको निमन्त्रणा छ, म हजुरलाई लिन आएको भनेर सुनाउनु भयो। मामाको निमन्त्रणा भन्ने सुनेपछि भगवानहरू साह्रै खुसी हुनुभयो, प्रसन्न हुनुभयो। आज त अब मामा घर जान पाइने भयो भनेर साह्रै खुसी प्रसन्न हुनुभयो अरे। मामा घर त्यति प्रिय हुन्छ अरे, त्यति सम्मानजनक स्थान मामा घर। आजसम्म मामा घर जान पाएको होइन, अब त मामा घर जान पाइने भयो भनेर खुसी हुनुभयो, हर्षित हुनुभयो। हेर्नुहोस्, यति बेलासम्म भगवान्को उमेर भएको छ 11 वर्ष। 11 वर्ष उमेर भयो, मामा घर देख्न पाएको होइन, मामा चिन्न पाएको होइन भगवान्ले। अरे गोपिनीहरूको नजर परे भगवान् कृष्णको गृह प्राङ्गणमा यसो हेरेको रथ छ अरे, होइन को आएका होलान्, सहरबाट कोही आएको के हो भनेर बुझ्नु पर्यो भन्दै गोपिनीहरू जानुभयो। जाँदाखेरि अक्रुजी आउनुभएको भन्ने कुरा थाहा भयो। कहाँबाट आएका रहेछन्? मथुराबाट। किन आउनुभएको रहेछ भन्दा कृष्ण बलरामलाई मथुरा लान भन्ने कुरा हो। ओहो, अब यति गाह्रो हुन थाल्यो गोपिनीहरूलाई, साह्रै चिन्तित हुन थाल्नुभयो, साह्रै दुखित हुन थाल्नुभयो गोपिनीहरू। यी अक्रूर होइन रहेछन्, यी महाक्रूर रहेछन् अरे। अक्रूर भनेको रिस राग द्वेष केही नभएको, क्रूरता नभएको, यिनी महाक्रूर रहेछन् जसले हाम्रो प्राण प्यारालाई बचपनदेखि हामी सँगै बस्यौँ, सँगै हुर्क्यौँ, सँगै खेल्यौँ, सँगै खायौँ, प्राणनाथ भगवान्लाई छुटाउन आउने यिनमा दया रहेनछ, यी महाक्रूर हुन् भन्न थाले गोपिनीहरू। साह्रै गाह्रो भयो गोपिनीहरूलाई, सही पीडा भयो कि भगवान्ले अब हामीलाई छोड्ने हुनुभयो, हामीबाट फेरि टाढा हुनुहुने भयो भनेर दुखित चिन्तित भयो। गोपिनीहरू रातभर रातभर नसुती नसुतिकन समय बिताउनुहुन्छ, नसुतिकन रात बित्यो अरे। भगवान्लाई चाहिँ खुसी लागेको छ अरे, किनकि मामा घर जान पाइयो भनेर। अब भोलिपल्ट भयो, अब मामा घर जानुपर्ने मथुरा सहरमा राजधानी पनि हो, कोसीले लानुपर्छ, खाली हात जानु हुँदैन। के गर्ने कसरी लाने भन्ने सामग्री तयार हुन थाल्यो। दधी माखनहरू जे आफूसँग हुने वस्तु सामग्री छन् सबै सबै तयार पारेर जाने जुन तयारी गर्दै हुनुहुन्थ्यो, गोपिनीहरू आउनुभयो। त्यहाँ भगवान्लाई सम्झाउन थाल्नुभयो, भगवान् हे प्रभु, हजुर हामीलाई छोडेर नगई बक्सियोस्, हजुर बिना त हामी रहन सक्दैनौँ, हामीलाई नछोडी बक्सियोस् भनेर गोपिनीहरू प्रार्थना गर्नुहुन्छ। कृष्ण हामीलाई नछोड्नु होला है, हामी एक क्षण पनि हजुरसँग अलग रहन सक्दैनौँ, हजुरभन्दा हामी दूर रहन सक्दैनौँ, हामीलाई नछोड्नुहोस् भनेर कृष्णले भन्नुभयो। गोपिनीहरू हो, सधैँलाई जाने हो र निमन्त्रणा आएको छ, जानुपर्छ, निम्त आएपछि पछि फर्केर आइहाल्छु नि म, सधैँ उतै बस्ने त होइन भनेर सम्झाउनु भयो। म आइहाल्छु त, मामाको निमन्त्रणा स्वीकारेर सबै कुरा सकेर फर्केर आउनेछु, चिन्ता नमान भन्नुहुन्छ। होइन प्रभु, हामीलाई छोडेर नजानुहोस्, हामीलाई छोडेर मथुरा जाने काम नगरी बक्सिएला, हामीलाई साह्रै पीडा हुन्छ, दुःख हुन्छ। यसमा पनि सहर गएपछि गाउँ बिर्सिन्छन् अरे मानिसहरूले। हामी त गोकुलवासी, ग्रामवासी, गाउँमा बस्ने गौ सेवा गर्ने हजुरले हामीलाई भुलिहाल्नुहुन्छ, हामी नजानुहोस्। कृष्ण कति श्रद्धा छ, कति प्रेम छ भगवान्प्रति गोपिनीहरूको। मथुरा सहरमा त गर्मी हुन्छ, चर्को चर्को घाम लाग्छ, औलो लाग्छ, फेरि जानु हुँदैन, हजुर नजानुहोस् भनेर गोपिनीहरू सम्झाउँछन्। हेर्नुहोस्, कृष्ण नजानुहोस् भन्नुहुन्छ, गोपिनीहरूले भगवान् भन्नुहुन्छ होइन, दुःख नमान, हामी फर्केर आइहाल्छौँ, मामाको निमन्त्रण आएको छ, जानुपर्छ भन्ने कुरा भयो। गोपिनीहरू यसरी बाटो छेक्न थाले, अह हामी जान दिँदैनौँ, हामीलाई छोडेर जान पाइँदैन, कि त हामीलाई नै मारेर जानुहोस्, त्यो पीडा हामीले भोग्नु पर्दैन अरे। हेर्नुहोस् त, बरु हामीलाई मारेर जानुहोस्, त्यो रथका पाङ्राले कुल्चाएर बरु हामीलाई समाप्त पारिदिनुहोस्।
अनि हजुर जानुहोस्, तब हामीलाई शान्ति मिल्नेछ, हामीलाई छोडेर नजानुहोस् भनेर बाटो गोपिनीहरू। गोविन्द गोपाल भगवानको
जय हो।
कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवान कृष्ण बलराम, श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्री राधे। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। हे कृष्ण जय हो। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। श्याम सुन्दर भगवान कृष्ण बलराम, जानुहुन्न मथुरा चर्को लाग्छ घाम। हरि जानुहुन्न मथुरा चर्को लाग्छ घाम। हरि हरि जानुहुन्न मथुरा चर्को लाग्छ घाम। हरि कृष्णचन्द्र भगवानको
को जय।
भगवानले सम्झाउनु भयो, होइन होइन गोपिनीहरू, म आइहाल्छु नि फर्केर भन्नुभयो। शङ्का लाग्यो अरे गोपिनीहरूलाई, हामीलाई छोडेर राधालाई चाहिँ लाने होला भनेर अरे मन बुझेन। अनि फेरि भन्नुहुन्छ, गोकुल छाडी मथुरा जानु हुँदैन, गोकुल छाडी मथुरा जानु हुँदैन, जान्छु भन्छन् राधिका लानु हुँदैन, गोकुल छाडी मथुरा जानु हुँदैन, जान्छु भन्छन् राधिका लानु हुँदैन। सबैले ताली सेवा गर्दै श्री राधे। गोकुल छाडी मथुरा जानु हुँदैन, जान्छु भन्छन् राधिका लानु हुँदैन, गोकुल छाडी मथुरा जानु हुँदैन, जान्छु भन्छन् राधिका लानु हुँदैन। श्री राधे जय हो। गोकुल छाडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लानु हुँदैन, गोकुल छाडी मथुरा जान हुँदैन, जान्छु भन्छन् राधिका लानु हुँदैन, हरि जान्छु भन्छन् राधिका लानु हुँदैन, हरि हरि जान्छु भन्छन् राधिका लानु हुँदैन। हरि भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
को जय। को जय।
गोपिनीहरू यसरी भन्नुहुन्छ कि छोडेर नजानुहोस्, हामीले मात्र छोडेर फेरि राधालाई नलानुहोस् अरे। उहाँहरूले भगवान्सँग वियोग भएको सहन सक्नुहुन्न। हे विधाता, तिमी कस्तो रहेछौ नि, तिमीलाई जोड्दाखेरि खुसी पनि लाग्दैन, तोड्दाखेरि दुःख पनि लाग्दो रहेनछ। विधाता तिम्रो मन कस्तो रहेछ, ढुङ्गा जस्तो, कसैको दुःखमा नपग्लिने हे विधाता भनेर गोविन्दले भन्नुहुन्छ। अहो विधातस्तव न क्वचित् दया संयोज्य मैत्रेय प्रणयेन देहिनः। आज हामीलाई जोडिदिने काम गर्यौँ, भगवान्सँग हामीले सँगै हुर्क्यौँ, सँगै बस्यौँ, यो प्राणदान गऱ्यौँ। प्रभु बिना हामी एक क्षण पनि अलग रहन सक्दैनौँ। आज हामीलाई छुटाउन खोजिरहेका छ, हे विधाता तिमी कस्तो रहेछौ। भगवान्ले सम्झाउनु भयो, गोविन्दहरू हो चिन्ता नमान, म फर्केर आइहाल्छु नि, दुःख नमान, सधैँलाई म छोडेर जाने हो र भन्नुहुन्छ। रथमा चढेर नन्द बाबा आदि सबै सबै जान थाल्नुभयो, अक्रूजी रथ हाँक्नुभयो। गोपिनीहरू आँखा नझिम्काइकन अरे जहाँसम्म देखिन्छ यी आँखाले त्यहाँसम्म आँखा नझिम्काइकन हेर्न थाल्नुभयो। आँखा झिम्किन्छ नि परेलाले बेला बेला बाधा व्यवधान गर्छ अरे। हे परेला तैँले कति दुःख दिन्छस् आज हाम्रो प्राण प्याराको ढुक्कले दर्शन गर्न दिँदैनस्, बेला बेला बिचमा रोक्न आउँछस् भन्नुहुन्छ। परेलासँग नि गुनासो गर्नु गोपिनीहरूले कि भगवान्को दर्शनमा अवरोध गरायो भनेर जानुभयो। जहाँसम्म देखिन्थ्यो त्यहाँसम्म हेर्नुभयो। त्यसपछि कृष्ण कृष्ण सम्झेर गोपिनीहरू यता बस्न थाल्नुभयो। अक्रूजीले जलमा स्नान गर्ने इच्छा राख्नुभयो कालिन्दीमा। भगवान् म यसो जलमा स्नान गर्छु है भन्नुभयो। कालिन्दीमा डुबुल्की मार्नुभयो। अक्रूजीले डुबुल्की मार्दाखेरि भगवान्लाई जलभित्र नै देख्नुभयो अरे, जलभित्र नै दर्शन गर्नुभयो। होइन भगवान्लाई त मैले रथमा राखेर आएको थिएँ, मभन्दा पनि पहिले भगवान् स्नानका लागि आइबक्स्यो कि के हो भनेर बाहिर हेरेर निस्केर यसो रथमा हेरेको प्रभु रथमै भइसिन्छ। फेरि डुबुल्की लगाउनु भयो, त्यहीँ भगवान्लाई देख्नुभयो। जति डुबुल्की लगाउनु भयो अक्रूजीले त्यति पटक भगवान्लाई जलभित्र दर्शन गर्नुभयो। विद्वानहरूले बताइबक्सिएको छ अक्रूरजीलाई शङ्का छ अरे, भगवान् भर्खर साना हुनुहुन्छ, बालक हुनुहुन्छ, कंसले दुःख दिने होला, कष्ट दिने होला, पीडा दिने होला भनेर चिन्ता छ, चिन्ता छ भगवान्। त्यसैले भगवान्ले अक्रूर चिन्ता मान्नु पर्दैन, दुःख मान्नु पर्दैन, म सामान्य पुरुष होइन, म पूर्ण ब्रह्म परमात्मा हुँ भनेर विश्वरूप दर्शन दिइबक्स्यो। म ब्रह्म हुँ भनेर चिनारी गराइबक्स्यो अरे। जले विष्णु स्थले विष्णु विष्णु पर्वत मस्तके, म सर्वव्यापक हुँ, डराउनु पर्दैन, तपाईँले चिन्ता मान्नु पर्दैन। यो विश्वस्त पार्नका लागि पनि उहाँले दर्शन दिइबक्स्यो। यहाँ अक्रूजीले स्तुति गर्नुभएको छ। त्यहाँबाट अगाडि जानुभयो। जब मथुरा नगर प्रारम्भ भयो त्यसपछि भगवान्ले भन्नुभयो, अक्रूजी हजुरका घरमा जाने, हामी बल्ल पहिलो पटक आएको सहरमा यो मथुरा सहर हेर्नु छ हामीलाई त। बिस्तारै हेर्दै हेर्दै हामी मामाको निमन्त्रणमा पुग्नेछौँ, अब हजुर जानुहोस् भन्नुभयो। अब हामी रथमा नजाने, हिँडेर जाने। भगवान् हजुरको सेवा दर्शनको सौभाग्य मलाई कहिले मिल्छ भन्दा भगवान्ले बताइबक्स्यो, मामाको निमन्त्रणलाई परिपूर्ण गरौँ अनि म हजुरका कुटियामा आउनेछु भनेर वचन दिइबक्स्यो। अक्रूजी आफ्नो घरतर्फ लाग्यो। भगवान् दाजु बलरामको साथमा विभिन्न किसिमका दृश्यहरू हेर्दै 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 अगाडि बढिबक्सिन्छ मथुरा सहरमा। भगवान्हरू यति राम्रो यति राम्रो भइसिन्छ नि, मथुरावासीहरू भगवान्को दर्शनको लागि घर बाहिर निस्किन थाले अरे। कोही बालदरीमा, कोही छतबाट यस्ता किसिमबाट भगवान्को दर्शन गर्न थालेर बाहिर बाहिर निस्केर, कोही बच्चालाई दुग्धपान गराउँदै थिए, यतिकै दौडिन थाले भगवान्को दर्शनका लागि। कोही कपडा लगाउँदै थिए, यतिकै दौडनु हेर्नको लागि। नरमा त रत्न नै रहेछन् यी पुरुषहरू भनेर सबैले प्रशंसा गरे। यति सुन्दर, यति राम्रो भगवान्, सबैले दर्शन दिनुभयो। भगवान्ले त आफ्नो दर्शन दिएर सबैको कल्याण गराउनु छ नि त, त्यसैले म हिँडेर यात्रा गर्छु भनी बक्सिन्छ भगवान्। सबको कल्याण गर्नु छ, सबैलाई राम्रो गर्नु छ। अगाडि बढ्दै जानुभयो। भगवान्लाई यसो मनमा लाग्यो, अरे हामी त मामा घर हिँडेको, गाउँबाट आएको, गाई बाछा चराउने ग्वाला पऱ्यौँ, अलिकति राम्रो कपडा लगाउन पाएँ, हामी पनि त राम्रा हुन्थ्यौँ होला नि भन्ने मनमा लाग्यो अरे। होइन दाजु भन्नुहुन्छ भगवान्ले बलरामजीलाई, अरे कहाँ पाइन्छन् र लाउनलाई, कहाँ सम्भव होला? कुरा गर्दै हिँड्दै हुनुहुन्थ्यो। केही पर पुगेपछि धोबीहरू कपडा धुँदै रहेछन् अरे। जानुभयो भगवान् सरासर, धोबी दाई, धोबी दाई, हामी मामा घर जान हिँडेको, हामीलाई कपडा दिनुहोस् न भनेर माग्नुभयो। धोबीले गाली गर्यो, ए ग्वालै भएर गोठालै भएर राजा महाराजाको कपडा माग्ने, वस्त्र माग्ने, लाज छैन शरम छैन भनेर एक एक गाली पो गर्न थाल्यो। कंस आदिकै कपडाहरू रहेछन् अरे, राजा महाराजाको कपडा रहेछ, गाली गर। भगवान्ले सम्झिबक्स्यो यसको दिन सकिएछ अब भनेर मुठी बनाएर प्रहार गरिबक्सिया थियो धोबी। गोविन्दाय नमो नमः समाप्त भयो धोबी, प्राणान्त भयो धोबीको अरे। भक्तवत्सल भगवानको। त्यहाँबाट अरू जति बाँकी थिए धोबीहरू सब भागे, जीवन जोगाउनलाई, शरीर जोगाउनलाई भागे। भगवान्हरूले आफूलाई इच्छा लागेको वस्त्र लिनुभयो। ठुला मान्छेको वस्त्र ठिक भएन अरे प्रभुलाई, कसरी मिलाइदेला भनेर हिँड्दै हुनुहुन्थ्यो, अगाडि जाँदै हुनुहुन्थ्यो। सूचीकारलाई भेटाउनु भएछ। ततस्तु बायकः प्रीतस तयोर्वेशम् अकल्पयत। सूचीकारलाई गएर भगवान्ले भन्नुभयो, हामी त मामा घर जान हिँडेको, यो कपडा ठिक भएन, हजुरले मिलाइदिनु पर्यो भन्नु। खुसीले प्रसन्नतापूर्वक सूचीकारले स्वीकार गरेर राम्रोसँग कपडा बनाएर भगवान्लाई पहिर्याइदिए अरे। खुसीले भगवान् साह्रै प्रसन्न खुसी हुनुभयो। प्रभुले कहिल्यै पनि कसैको यत्तिकै केही लिनुहुन्न, यिनको पनि कल्याण गर्नु पर्यो भनेर आशीर्वाद दिइबक्स्यो। हरेक माङ्गलिक कार्यहरूमा, शुभ कार्यहरूमा तिमीहरू अग्रपूजा हुनेछ, अग्रणी हुनेछौ, अगाडि लाग्न पाउनेछौ, तिमीहरूद्वारा नै शुभ मुहूर्तको प्रारम्भ हुनेछ भनेर आशीर्वाद पनि दिइबक्सेको छ सूचीकारलाई। वस्त्र बडो राम्रो भयो, दिव्य भयो, राम्रो देखिनु पऱ्यो दाजु बलरामको साथमा भगवान् श्रीकृष्ण। दाजु वस्त्र त राम्रो भयो, ठिक भयो, अब एउटा माला लगाउन पाए त हामी पनि के कम्तीका हुन्थ्यौँ होला कि अरे। माला लगाउने इच्छा लाग्यो भगवान्लाई। यो विचार गर्दै गर्दै अगाडि बढिबक्सिया थियो। हुँदै जाँदाखेरि ततः सुधाम्नो भवनम मालाकारस्य जगमतुः तौ दृष्ट्वा ससमुत्थाय ननाम शिरसा भुवि। अगाडि बढ्दै होइसिन्थ्यो, हेर्दै हेर्दैकन सुदामा नाम गरेको मालाकारको घर पुग्नु भएछ। जब मालाकारले देख्यो, भगवान्लाई दण्डवत प्रणाम गर्यो, स्वागत गर्यो भगवान्लाई, आसन राखेर पूजा अर्चना गरो। पूजा सानो गयो चक्रे सकताम्बुलानुलेपनैः, अत्यन्तै राम्रा राम्रा पूजा सामग्रीद्वारा पूजा गरे, ताम्बुल खेलाउने काम गरे, सेवा गरे भगवान् भनेर अत्यन्तै सुन्दर राम्रो माला पहिर्याइदिए मालाकारले। आज त मेरो जीवन सफल भयो, मेरो जन्म सफल भयो, कुल उद्धार भयो, पितृहरू तरे भनेर खुसी भन्दा मालाकार त। प्राहनः सार्थकं जन्म पावितं च कुलं प्रभो पितृदेवर्षयो मह्यं तुष्टायागमनेन वा। अत्यन्तै राम्रा राम्रा माला पहिर्याइदिने काम गरे मालाकारले। अहो भगवान्हरू त आज दिव्य देखिनुभयो, बडो सुन्दर देखिनुभयो। यसरी अगाडि बढ्दै भइबक्सिन्थ्यो। दाजु वस्त्र पनि भयो, माला पनि सुन्दर सुन्दर भयो, अब यो ललाटमा राम्रो चन्दन लगाउन पाए हामी पनि के कम्तीका हुन्थ्यौँ होला र, कति राम्रा हुन्थ्यौँ होला हामी, निधारमा चन्दन लगाउन पाए भन्ने इच्छा आयो भगवान्लाई। हेरिबक्सेस् है। यसरी अगाडि जाँदै भइबक्सिन्थ्यो। त्यति नै बेलामा एउटी वृद्ध माता हिँड्दै हुनुहुँदो रहेछ। भगवान्ले भनिबक्स्यो, हे सुन्दरी, तपाईँको हुनुहुन्छ, कहाँ जान लाग्नु, कहाँको यात्रा गर्दै हुनुहुन्छ तपाईँ भनेर सोध्नु भयो भगवान्ले। त्यो वृद्ध माता भन्नुहुन्छ, दास्यस्महं दास्यस्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नाम अनुलेप कर्मणि मद्भावितं भोजपते रति प्रियं बिना युवां कोऽन्यतमस्तदर्हति। हे परम सुन्दर भनेर सम्बोधन गर्नुभयो वृद्ध माताले फेरि भगवानलाई। मलाई मानिसहरूले त्रिवक्रा भन्छन्, तीन ठाउँमा भाँचिएको अरे शरीर, बुढी भएर नि तीन ठाउँमा भाँचिएको कुप्रो परेको त्रिवक्रा भन्छन्, सैरन्ध्री पनि भन्छन्। मेरो काम भन्नेको दैनिक रूपमा चन्दन घोटेर भोजपते कंसलाई दिने अरे। मैले घोटेको चन्दन कंसलाई साह्रै राम्रो लाग्छ, अत्यन्तै रुचाउँछन्। सधैँ मेरो काम हो चन्दन घोटेर कंसलाई पुर्याउने। हजुरहरू चाहनुहुन्छ भने म हजुरलाई दिन्छु, ग्रहण गर्नुहोस् भने। आहा, जो खोजेको थिएँ उही मिलिहाल्यो नि। अब साह्रै खुसी भएर दुई भाइले चन्दन लगाइबक्स्यो ललाटमा, बडो सुन्दर राम्रो देखिनु भयो भगवान्, साह्रै सुन्दर देखिबक्स्यो अरे भगवान्। त्यसपछि अब के कृपा गर्ने त भगवान्, यति त केही पनि ग्रहण गरिबक्सिन्न। त्यसपछि कुबिजाको पाउमा भगवान्ले आफ्नो पाउले टेकिबक्स्यो अरे, थिचिबक्स्यो, हातले चिउँडोमा समाइबक्स्यो, यसो माथितिर तानिदिइबक्सिया थियो। कुबिजा माता सर्वाङ्ग सुन्दरी भइबक्स्यो, फर्खर्की बनाइदिनु भयो। भगवान्को अघि सम्बोधन थियो नि, हे सुन्दरी भनेर, जस्तो शब्द त्यस्तै बनाइदिइबक्स्यो अरे भगवान्ले। हेरिबस्योस्, एउटा अर्थ त्यो हो। अर्को कुरा भगवान्ले सुन्दरी भनेर सम्बोधन गर्नुको मतलब उहाँको मन, त्यो भावना सुन्दर थियो, सच्चा थियो, सत्य थियो, त्यसैले उहाँले सुन्दरी भन्नुभयो, उद्धार गरिबक्स्यो। कुबिजा भन्नुहोस् भगवान् म पनि हजुरकै साथमा जान्छु अरे। होइन होइन, अहिले जाने होइन, हामी त मामाको निम्तमा आएको, अहिले यसरी जानु मिल्दैन भन्दा प्रभु त्यो सेवाको सौभाग्य कहिले मिल्छ त हामीलाई, त्यो मलाई कहिले हजुरले प्रदान गरिबक्सिन्छ सेवाको सौभाग्य भनेर सोध कुबिजा माताले। मामाको निम्तलाई परिपूर्ण गरेपछि तपाईँमा हामी आउनेछौँ, तपाईँ कहाँ चिन्ता नगर्नुहोस् भन्नुभयो। यसरी कुबिजालाई कल्याण गरेर भगवान् अगाडि बढिबक्सिन्छ। दाजुका साथ विभिन्न किसिमका दृश्यहरू हेर्दै हेर्दै अगाडि बढिबक्स्यो। कंसको दरबार सोध्दै सोध्दै गइबक्स्यो भगवान्। मथुरा सहर हेर्दै हेर्दै एउटा ठुलो धनुष राखेको रहेछ, त्यो तोड्नुपर्ने। धनुष भञ्जन गर्ने ठाउँमा पुगिबक्स्यो अरे भगवान्। बार्यमाणो नृभिः कृष्ण प्रसह्य धनुराददे। धनुषको ठाउँमा पुगेर जसरी एउटा हात्तीले